नमस्कार, मेरो नाम जुनिता कार्की, म इम्पेरियल वर्ल्ड स्कुलको प्रिन्सिपल हुँ। सर्वप्रथम त इम्पेरियल वर्ल्ड स्कुलको तर्फबाट यहाँहरू सबैजनालाई आज अन्तर्राष्ट्रिय 115औं नारी दिवसको उपलक्ष्यमा धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु। र आज यस नारी दिवसलाई लक्षित गर्दै खबर एडुकेसनले जुन आयोजना गरेको आज यो छलफल अन्तर्क्रियाको कार्यक्रम छ, यसमा हामीले सहभागी भएर नारीको भूमिका, विशेष गरी नारीले नेतृत्व लिँदाखेरि शिक्षामा कस्तो खालको यसले चाहिँ एउटा सकारात्मक प्रभाव पर्न सक्छ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। साँच्चै नै आजको विषयलाई हेर्ने हो भने विविधता, होइन, कक्षा कोठामा चाहिँ हामीले कसरी समावेशिता ल्याउन सक्छौँ भन्ने कुरामा हामीले छलफल बृहत रूपमा गऱ्यौँ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
हरेक कक्षा कोठालाई राम्रोसँग निहाल्ने हो भने त्यहाँ विविधता रहेको हुन्छ, किनभने हरेक विद्यार्थी आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू भिन्न हुनुहुन्छ। भाषिक तौरले होला, उहाँहरूको पृष्ठभूमिले होला, उहाँहरूको शिक्षण सिकाइको उहाँको क्षमताको हिसाबले होला, विभिन्न तरिकामा क्लासरुम चाहिँ नि एउटा विविध विद्यार्थीले भरिएको हुन्छ। त्यसकारण हामीले यो समावेशिताको कुरा गरिरहँदाखेरि चाहिँ यो विविधताको बावजुद पनि सबै प्रकारको बालबालिकाहरूलाई चाहिँ एक्नोलेज गर्नु, उहाँलाई एक्सेप्टेन्स गर्नु र साथसाथै उहाँलाई रेस्पेक्ट गर्नु अनि उहाँहरूको विविधताको बावजुद पनि क्लासरुमको सिकाइलाई चाहिँ हरेक उहाँहरूको क्षमताको हिसाबले चाहिँ उहाँहरूको पहुँचसम्म लिएर जान सक्नु चाहिँ एकदम आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीले यहाँ बृहत छलफल पनि गऱ्यौँ। र त्यो मात्र नभएर उहाँहरूको विविधतालाई चाहिँ नि क्षमतालाई, विविधतालाई चाहिँ हामीले एक्नोलेज मात्र गर्ने नभएर उहाँहरूलाई चाहिँ सम्मानित महसुस गराउनु र उहाँलाई चाहिँ अझै सुशासित बनाउनु र साथसाथै उहाँहरूको मानसिक तौरले, भावनात्मक तौरले उहाँलाई चाहिँ भ्याल्युड फिल गराउनु चाहिँ एकदम आवश्यक रहेको कुरा चाहिँ आज हामीले यो नारी दिवसको उपलक्ष्यमा हामीले आज बृहत रूपमा यसमा छलफल पनि गऱ्यौँ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
र साँच्चै नै नारी दिवस नै हामीले आज लाई केन्द्रित गरेर यो कार्यक्रम मनाइरहेको हुँदाखेरि चाहिँ अझै नारीहरूलाई कसरी हामीले सशक्त बनाउन सक्छौँ, कक्षा कोठामा रहेका विद्यार्थीहरूलाई, स्पेसली छात्राहरूलाई चाहिँ हामीले कसरी नेतृत्व लिनको लागि चाहिँ उहाँलाई प्रोत्साहन गर्न सक्छौँ भन्ने कुरामा हामीले आफूले आफूलाई एउटा रिफ्लेक्सन गर्ने आज मौका पनि पायौँ। त्यसकारण शिक्षा नै एउटा यस्तो बाटो हो र एउटा यस्तो माध्यम हो जसले चाहिँ नि कक्षा कोठामा चाहिँ समावेशितालाई हामीले विशेष ध्यान पुर्याउनु पर्ने र त्यसलाई चाहिँ महत्त्व दिनुपर्ने आवश्यकता रहेको चाहिँ आजको यो छलफलबाट, आजको यो नारी दिवसको उपलक्ष्यमा आज हामीले गरेको अन्तर्क्रियाबाट चाहिँ नि यी टेकअवेजहरू चाहिँ हामीले लिएर जान पाएका छौँ।